PSC TSC TV हेरेर बस्नुभएकाहरूलाई म सरोज ढकालको तर्फबाट नमस्कार। र साथीहरू, आज चाहिँ मैले प्रावि विशेष निमाविलाई पनि उपयोगी हुने किसिमबाट चाहिँ नमुना प्रश्नपत्रहरू लिएर उपस्थित भइसकेको छु र तपाईहरूले धेरै सूचनाहरू देखिसक्नु भएको छ। अबदेखि शिक्षक सेवा आयोगले लाइसेन्सको लागि चाहिँ यो अब्जेक्टिभ क्वेसन मात्र सोध्ने भनेर र यो आधिकारिक रूपमा चाहिँ शिक्षक सेवा आयोगमा फोन गर्दा पाठ्यक्रम परिवर्तन हुने कुरा चाहिँ सही रहेको छ र कुन किसिमबाट परिवर्तन हुन्छ त्यो चाहिँ कन्फर्म भइसकेको छैन। त्यो कारणले गर्दा यो वर्षको लाइसेन्स परीक्षाको लागि चाहिँ अब्जेक्टिभ क्वेसन मात्र सोध्ने प्रावधान रहन पनि सक्छ, नरहन पनि सक्छ, किनकि शिक्षक सेवा आयोगले नयाँ पाठ्यक्रम लागू गरेको 3 महिना पछि मात्रै नयाँ पाठ्यक्रम लागू गर्न पाउने प्रावधान रहेको छ। त्यसैले यदि तपाईहरूको पाठ्यक्रम परिवर्तन भएर आयो भने पनि पाठ्यक्रमहरू भनेको तपाईहरूको आकाश पातल भएर जाँदैन, यी आफ्नै फेरिफेरीमा नै घुमेर प्रश्नपत्रहरू निर्माण हुने गर्दछ। त्यसैले तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो PSC TSC टिभीलाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन दबाउन नबिर्सनु। साथीहरू, क्वेसन नम्बर 1 मा रहेको छ, प्राकृतिक सङ्ख्याको समूहमा 0 थप्दा बन्ने समूहलाई के भनिन्छ? अप्सन क रुट सङ्ख्या, अप्सन ख संयुक्त सङ्ख्या, अप्सन ग पूर्ण सङ्ख्या, अप्सन घ घन सङ्ख्या भन्ने रहेको छ। र साथीहरू, प्राकृतिक सङ्ख्या भनेको 1 2 3 4 5 6 यो किसिमबाट जान्छ भने प्राकृतिक सङ्ख्याको समूहमा अगाडि 0 1 2 3 4 5 भनेर गयो भने यो के हुन्छ त? अप्सन क को पूर्ण सङ्ख्या हुन जान्छ। अप्सन ग पूर्ण सङ्ख्या यसको सही जवाफ रहेको छ। क्वेसन नम्बर 2 मा रहेको छ, 4 6 8 9 10 डट डट डटलाई कस्तो सङ्ख्या भनिन्छ? अप्सन क वर्गाकार सङ्ख्या, अप्सन ख आयताकार सङ्ख्या, अप्सन ग पूर्ण सङ्ख्या, अप्सन घ द्विआधार सङ्ख्या भन्ने रहेको छ। हो साथीहरू, तपाईँहरूले देखिसक्नु भएको छ 4 6 8 9 10 डट डट डटलाई अप्सन ख आयताकार सङ्ख्या भनिन्छ। यसलाई के भनिन्छ त हामीले? आयताकार सङ्ख्या भनिन्छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 3 मा रहेको छ, यदि z is equal to dot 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 -3 -2 -1 0 1 2 3 लाई कस्तो समूह भनिन्छ? अप्सन क पूर्णाङ्कको समूह, अप्सन ख धनात्मक समूह, अप्सन ग ऋणात्मक समूह, अप्सन घ सरल सङ्ख्या भन्ने रहेको छ। तपाईहरूले त्यहाँ देखिसक्नु भएको छ, यदि नेगेटिभ अथवा माइनस मात्रै साइन भएको छ भने त्यो चाहिँ ऋणात्मक हुन्छ, प्लस मात्रै साइन भयो भने त्यो चाहिँ धनात्मक समूह हुन्छ। र यदि जति सङ्ख्या धनात्मक छ तिनै सङ्ख्या फेरि के भयो त ऋणात्मक हुन्छन् भने त्यसलाई हामी के भनिन्छ? पूर्णाङ्कको समूह भनिन्छ। त्यस्तो समूहलाई हामी पूर्णाङ्कको समूह भनिन्छ। त्यसैले अप्सन क पूर्णाङ्कको समूह सही रहेको छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 4 मा रहेको छ, 0.000000056 लाई वैज्ञानिक पद्धतिमा लेख्दा कसरी लेखिन्छ? अप्सन क पनि देखिसक्नुभएछ, 0.056 into 10 to the power 8, option ख 5.6 into 10 to the power 8, option ग 56 into 10 to the power 7, option घ 5.6 into 10 to the power -7 भन्ने रहेको छ। र यी चारवटा मध्ये सही जवाब के होला तपाईहरूले कमेन्ट गर्नुहोला है त। त्यस्तै साथीहरू, क्वेसन नम्बर 5 मा रहेको दुईवटा चरहरूमध्ये एउटा चर बढ्दा अर्को चर घट्छ भने त्यो कस्तो विचरण हो? अप्सन क प्रत्यक्ष, अप्सन ख अप्रत्यक्ष, अप्सन ग दुवै, अप्सन घ कुनै पनि होइन भन्ने रहेको छ। र यो चाहिँ तपाईहरूको युनिटरी मेथडबाट सोधेको छ साथीहरू। यदि दुईटा चरहरू छन्, ती दुईटा चरहरूमध्ये एउटा बढ्यो, एउटा चर बढ्दा अर्को पनि चर बढ्छ भने चाहिँ हामी त्यसलाई प्रत्यक्ष विचरण भनिन्छ। एउटा चर बढ्छ र अर्को चर घट्छ भने त्यसलाई हामी चाहिँ अप्सन ख को अप्रत्यक्ष विचरण भनिन्छ। त्यसैले अप्सन ख प्रत्यक्ष विचरण यसको सही जवाफ रहेको छ। 6 मा रहेको छ समानुपात ए बी देखिसक्नुभयो, अनि डबल सी ड्यास डीमा ए र डीलाई के भनिन्छ? अप्सन ख एक्सट्रिम, अप्सन ख मिन, अप्सन ग प्रपोर्सन, अप्सन घ इरेसनल भन्ने रहेको छ। र साथीहरू ए बी सी र डी ती समानुपातमा रहेका टर्महरू तपाईहरूले देखिसक्नु भएको छ। यो टर्ममा ए र डी छ नि, ए र डीलाई चाहिँ अप्सन क को एक्सट्रिम भनिन्छ भने बी र सी तपाईले देख्नुभएको थियो, बी र सीलाई चाहिँ हामी अप्सन ख को मिन भनिन्छ। ए र डीलाई एक्सट्रिम, अप्सन क एक्सट्रिम, बी र सीलाई अप्सन ख मिन भनिन्छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 7 मा रहेको छ एसपी ग्रेटर देन सिपी हुँदा के हुन्छ? अप्सन क नाफा, अप्सन ख घाटा, अप्सन ग छुट, अप्सन घ बराबर भन्ने रहेको छ। यो सिम्पल क्वेसन रह्यो। एसपी के छ? ग्रेटर छ भने यो जहिले के हुन्छ? नाफा हुन्छ। अप्सन क नाफा यसको सही जवाफ रहेको छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 8 मा रहेको छ पहिलो पूर्ण सङ्ख्या कुन हो? अप्सन क 0, अप्सन ख 1, अप्सन ग 2, अप्सन घ 3 भन्ने रहेको छ। पहिलो पूर्ण सङ्ख्या चाहिँ क्वेसन नम्बर 1 मा नै सोधिसकेको छ, त्यसैले अप्सन क को 0 यसको सही जवाफ रहेको छ। अप्सन क 0 यसको सही जवाफ रहेको छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 9 मा रहेको छ निम्नमध्ये सबैभन्दा सानो भिन्न कुन हो? अप्सन क 3/4, अप्सन ख 5/6, अप्सन ग 1/3, अप्सन घ 2/3 भन्ने रहेको छ। र साथीहरू मैले यसको नि सल्भ गरेको त छैन, तपाईहरुलाई म ट्रिक सिकाउँछु। सबैभन्दा सानो भिन्न कुन हो भनेर तपाईहरुले सोध्यो भने न्युमिनेटरमा यदि त्यो माथि 3/4 छ नि, 3 को ठाउँमा के गरिदिनुहोस्, त्यो 3लाई 30 बनाइदिनुहोस्, 30 बनाइदिनु, 30/4 गर्नुहोस्, डिभाइड गर्नुहोस्, त्यो 5/6लाई नि 50/6 गर्नुहोस्, गएको 10/3 गर्नुहोस्, गएकोलाई 20/3 गर्नुहोस्, डिभाइड गरेर ठ्याक्क जुन ठुलो हुन्छ जुन सानो हुन्छ त्योबाट तपाईँहरूले फाइन्ड आउट गर्न सक्नुहुन्छ है त साथीहरू। त्यस्तै साथीहरू क्वेसन नम्बर 10 मा रहेको छ रु 400 को 30% को 40% कति हुन्छ? यसो अप्सन क 45, अप्सन ख 48, अप्सन ग 50, अप्सन घ 55 रहेको छ। र साथीहरू सबैभन्दा सुरुमा के गर्नुहोस् भने रु 400 को 30% निकाल्नु। रु 400 को 30% भनेको 400 इन्टु 30/100 भनेको 120 आउँछ। 120 इन्टु 40/100 गर्दा 12 छको कति हुने भयो? 48 भयो। अप्सन ख 48 यसको सही जवाफ रहन जान्छ र तपाईहरुले सल्भ गर्नुहोला। क्वेसन नम्बर 11 मा रहेको छ गणितीय आधारभूत क्रियाहरूलाई सम्बन्ध रूपमा राख्दा तलका दिएका मध्ये कुन क्रम ठिक छ? अप्सन क गुणन घटाउ जोड भाग, अप्सन ख भाग गुणन घटाउ जोड, अप्सन ग भाग गुणन जोड घटाउ, अप्सन घ बी र सी दुवै भन्ने रहेको छ, अथवा ख र ग दुवै है, त्यहाँ लेख्दा कन्फ्युज, ख र ग दुवै भन्ने रहेको छ। र साथीहरू अब तपाईहरुले बदमासको रुल अनुसार कुन क्रम ठिक हुन्छ त्यो आफै पत्ता लगाउनु होला है त साथीहरू। त्यस्तै साथीहरू क्वेसन नम्बर 12 मा रहेको छ पाई भनेको थाहा छ नि तपाईँलाई, 22 का मुनि 7 भ्यालु हुने पाई तलका मध्ये कुन सङ्ख्यामा पर्दछ? अप्सन क वास्तविक, अप्सन ख अनानुपातिक, अप्सन ग प्राकृतिक, अप्सन घ ए र बी दुवै अथवा क र ख दुवै भन्ने रहेको छ है त साथीहरू। पाई भनेको चाहिँ अप्सन क को वास्तविक सङ्ख्या हो। अप्सन क को वास्तविक सङ्ख्या भनेको मा भित्र चाहिँ के पर्छ? पाई पर्दछ। त्यस्तै साथीहरू क्वेसन नम्बर 13 मा रहेको छ सरल भिन्नको प्रयोग तलका मध्ये कुन हो? सरल भिन्नको प्रयोग तलका मध्ये कुन हो? अप्सन क उपयुक्त भिन्न, अप्सन ख अनुपयुक्त भिन्न, अप्सन ग मिश्रित भिन्न, अप्सन घ माथिका सबै भन्ने रहेको छ। सरल भिन्नको प्रकार है त्यहाँ प्रयोग भएछ। सरल भिन्नको प्रकार चाहिँ त्यो अप्सन क ख ग तिनटै हो, त्यसैले अप्सन घ माथिका सबै यसको सही जवाफ रहेको।
यस्तै साथीहरू।
क्वेसन नम्बर 14 मा रहेको छ एउटा कार 9 लिटर पेट्रोल खपत गरी 144 किलोमिटर गुड्छ भने 160 किमी गुड्न कति लिटर पेट्रोल आवश्यक पर्दछ? अप्सन क 12, अप्सन ख 11, अप्सन ग 10, अप्सन घ 13 भन्ने रहेको छ। र यो पनि साथीहरू युनिटरी मेथड अथवा ऐकिक नियमकै प्रश्न रहेको छ। यसको लागि तपाईहरुले एकापट्टि लिटर राख्नुहोस्, अर्कोपट्टि दूरी राख्नुहोस् र कति किलो कति पेट्रोल आवश्यकता पर्दछ त्यो चाहिँ के गर्नुहोस्, तपाईहरुले सल्भ गरेर कमेन्ट गर्नुहोस् र जान्नु भएन भने पनि कमेन्ट गर्न नबिर्सनुहोस्। म त्यस्तै साथीहरू क्वेसन नम्बर 15 मा रहेको छ चक्रीय ब्याजको सूत्र प्रयोग गरेर तलका मध्ये के निकाल्न सकिन्छ? अप्सन क जनसङ्ख्या अनुपात, अप्सन ख जनघनत्व, अप्सन ग जनसङ्ख्या वृद्धि, अप्सन घ लैङ्गिक अनुपात भन्ने रहेको छ। चक्रीय ब्याजको सूत्र तपाईहरुलाई थाहा छँदैछ होला। त्यो चक्रीय ब्याजको सूत्र चाहिँ प्रयोग गरेर हामीले तल दिएका मध्ये के चाहिँ निकाल्न सकिन्छ होला, यो पनि तपाईहरुले कमेन्ट गर्नुहोला। जाने पनि नजाने पनि तपाईहरुलाई कुन हो जस्तो लाग्छ, जान्नेले यो हो भनेर भन्नुहोला, नजान्नेले यो हो कि भनेर कमेन्ट गर्नुहोला।
म तपाईहरूलाई जो जसले सोध्नुहुनेछ उहाँहरूलाई तपाईहरूले सोधेको प्रश्नको जवाब दिनेछु। त्यस्तै साथीहरू क्वेसन नम्बर 16 मा रहेको छ 80 सेन्टिमिटर र 4 मिटरको अनुपात कति हुन्छ? अप्सन क 1/8, अप्सन ख 1/10, अप्सन ग 1/5, अप्सन घ 1/2 भन्ने रहेको छ। र साथीहरू तपाईहरूले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने युनिट हामीले एउटै बनाउनुपर्छ है। अनुपात फाइन्ड आउट गर्दाखेरि हामीले युनिट एउटै बनाउनुपर्छ। जस्तो सेन्टिमिटरलाई तपाईँहरूले मिटरमा कन्भर्ट गर्न सक्नुहुन्छ अथवा मिटरलाई सेन्टिमिटरमा पनि कन्भर्ट गर्न सक्नुहुनेछ। 1 मिटर इक्वल टु 100 सेन्टिमिटर हुन्छ र 80 सेन्टिमिटर बाई कति भयो 4 मिटर भनेको 400 सेन्टिमिटर हो, भनेको 80 बाई 400, एउटा 0 0 काट्यो 8 पञ्चे 40 हुन्छ भने अप्सन गको 1/5 के हुँदो रहेछ त यसको सही जवाब हुँदो रहेछ। र तपाईहरूले पनि सल्भ गर्नुहोला र हेर्नुहोला है त। त्यस्तै साथीहरू क्वेसन नम्बर 17 मा रहेको छ अङ्कहरूको दशांशीय मूल्यलाई डट भनिन्छ। अप्सन क दशमलव, अप्सन ख भिन्न, अप्सन ग प्रतिशत, अप्सन घ 10 भन्ने रहेको छ। अङ्कहरूको दशांशीय अथवा भनेको के हो त? अप्सन क को दशमलव हो। अङ्कहरूको दशांशीय मूल्यलाई दशमलव भनिन्छ। त्यस्तै साथीहरू 1024 को वर्गमूल कति हुन्छ?
रहेको छ।
अप्सन क 24, अप्सन ख 32, अप्सन ग 33, अप्सन घ 34 रहेको छ। साथीहरू 1024लाई त सबैभन्दा सुरुमा फ्याक्टर गराउनुहोस्। 1024 512, 500 256, 128, 64, 32, 16, 8, 4, 2 भएर जान्छ र यसको चाहिँ सही जवाब रहेको छ अप्सन ख को 32 है त। 1024 को वर्गमूल अप्सन ख 32 यसको सही जवाब हुन्छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 19 मा रहेको छ तल दिएका मध्ये धनात्मक र ऋणात्मक नहुने सङ्ख्या कुन हो? कुन सङ्ख्या चाहिँ तल दिएको छ तिनीहरूमध्ये कुन चाहिँ सङ्ख्या धनात्मक र ऋणात्मक हुँदैन भन्ने छ। अप्सन क 2, अप्सन ख 3, अप्सन ग 0, अप्सन घ 1। जस्तो 2 मा माइनस राख्यो भने ऋणात्मक, प्लस राखे धनात्मक हुन्छ हो। त्यसरी हो भने अप्सन ग को 0, 0 मा के हुन्छ त तपाईहरूले माइनस राख्नुभयो भने प्लस राख्नुभयो भने के हुँदैन त अर्थ रहँदैन। त्यसैले के हुँदो रहेछ त अप्सन ग को 0 यसको सही जवाब हुन्छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 20 मा रहेको छ 366लाई द्वि आधारमा लेख्दा कति हुन्छ? अप्सन क पनि देख्न सक्नु भएको छ। पछाडिको त्यो 2 भनेको द्वि आधारमा लेखिन्छ नि हो, त्यो द्वि आधारमा लेख्ने कसरी लेखिन्छ त्यो तपाईहरूले बुझ्नुहोला। ख को पनि देखिसक्नुभयो, ग को पनि देख्नुभएको छ, घ को पनि देख्नुभएको छ। जस्तो द्वि आधार भनेको चाहिँ द्वि आधारले के बनाउँछ भन्दाखेरि 0 र 2 सम्म हुने गरेर हामीले के गर्नुपर्ने हुन्छ त यसलाई 2ले डिभाइड गर्दै जानुपर्ने हुन्छ। जस्तो तपाईँहरूलाई 366लाई 2ले डिभाइड गर्नुहोस्, त्यसपछि पनि 2ले डिभाइड जति बेलासम्म 2ले डिभाइड गर्न सकिन्छ त्यति बेलासम्म डिभाइड गर्नुहोस् र बाँकी रहेका शेष हुन्छ नि शेषलाई चाहिँ पनि साइडमा लेख्दै शेषलाई साइडमा लेख्दै जानुहोस् र के निस्किन्छ त अप्सन क को सही जवाफ रहेको छ। यदि तपाईँहरूले सल्भ गर्न जान्नु भएन भने कमेन्ट गर्नुहोला। त्यस्तै साथीहरू क्वेसन नम्बर 21 मा रहेको छ अंश र हर बराबर नभएको सङ्ख्यालाई डट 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 भनिन्छ। अप्सन क भिन्न, अप्सन ख दशमलव, अप्सन ग प्रतिशत, अप्सन घ समानुपात हो। अंश र हर अथवा डिनोमिनेटर र न्युमिनेटर दुवै के छ इक्वल नभएको अवस्थालाई के भनिन्छ त अप्सन क को भिन्न भनिन्छ। यदि अंश र हर बराबर छैन भने त्यस्तो सङ्ख्यालाई हामी अप्सन क भिन्न भनिन्छ। 22 मा रहेको छ 20 को 15% कति हुन्छ?
त्यस्तै साथीहरू,
20 को 15 कति प्रतिशत हुन्छ? अप्सन क 75%, अप्सन ख 80%, अप्सन ग 90%, अप्सन घ 30% भन्ने रहेको छ। र साथीहरू यसको सही जवाफ रहेको छ अप्सन क 75%। जस्तो 20 भनेकोलाई हामीले के गर्नुपर्ने हुन्छ 100% हुन्छ हो भने 5% बराबर के हुने भयो त तपाईहरूको 25% हुने भयो हो कि होइन? 5% इक्वल टु कति हुने भयो त 20 के अरे 25% हुने भयो भने 15 भनेको के हो त 3 25 3 75% अथवा 20 इन्टु एक्स प्रतिशत बाई 100 इक्वल टु 15 गर्नुभयो भने पनि तपाईहरूले सल्भ गर्न सक्नुहुनेछ। र यदि जान्नु भएन साथीहरू क्वेसन नम्बर 23 मा रहेको छ 18 दिनमा कुनै काम पुरा गर्न 10 जना कामदार चाहिन्छ।
त्यस्तै साथीहरू कमेन्ट गर्नु।
18 दिनमा कुनै काम गर्नु पर्यो भने 10 जना कामदार चाहिन्छ। त्यही काम 15 दिनमा पुरा गर्न कतिजना थप कामदारको आवश्यकता पर्ला भन्ने रहेको छ। यो पनि युनिटरी मेथडकै रहेको छ। एकापट्टि जना राख्नुहोस्, एकापट्टि के राख्नुहोस्, दिन राख्नु। मान्छे जति बढ्छन् नि दिन के हुन्छ त त्यति नै घट्दै जान्छ, किन दिन मान्छे जति बढ्छन् दिन के हुन्छ त्यति नै घट्छ भनेपछि एउटा राशि बढ्यो अर्को राशि घट्यो भने यो के हुन्छ त अप्रत्यक्ष विचरण हुन्छ। र अप्रत्यक्ष विचरणमा चाहिँ के हुन्छ, तपाईहरुले राखेका कुनै नम्बरहरूलाई, कुनै नम्बर तपाईले राख्नुहुनेछ त्यो नम्बरलाई एउटा नम्बर है, दुईटै होइन, एउटा नम्बरलाई चाहिँ के गर्ने, रेसिप्रोकल गरेर राख्नुभयो भने यसलाई सल्भ गर्न सक्नुहुनेछ। सल्भ गर्नुहोस्, जान्नु भएन भने कमेन्ट गर्नुहोस्। रहेको छ 64लाई 13 र 9 को फरकमा 4 जोडी भाग गरेर 8 घटाउँदा कति हुन्छ? 64 divide small bracket 13 minus 9 plus त्यसलाई क्लोज गर्नु ब्राकेट प्लस 4 माइनस 8 भन्ने रह्यो। 13 र 9 को फरक भनेपछि 4 रह्यो, त्यसमा कति जोड्ने, 4 जोड्ने, 4 गर्दा कति हुने भयो, 8 भयो। 64लाई 8ले डिभाइड गर्दा कति हुन्छ त, 8 हुन्छ। 8मा 8 घटाउँदा कति हुने भयो त, अप्सन क को 0। यसको सही जवाब हुन गयो। र सल्भ गर्नुहोस्, जान्नु भएन भने कमेन्टै गर्नुहोस् है त। त्यस्तै साथीहरू क्वेसन नम्बर 25मा रहेको छ 200 पैसा र 200 रुपियाँको एक अनुपात कति हुन्छ? अप्सन क 1/100, अप्सन ख 1/200, अप्सन ग 1/10, अप्सन घ 1/20 रहेको छ। 200 पैसा र 200 रुपियाँ, एक पैसा is equal to के हुन्छ त, एक रुपियाँ is equal to 100 पैसा हुन्छ। भनेपछि 200 पैसा बाई 200 इन्टु 100, 200 200 के भयो, कट भयो भनेपछि 1 बाई कति हुने रहेछ त, 100। यसको सही अनुपात कति रहेछ, अप्सन क को 1/100 सही हुने रहेछ। र साथीहरू यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो PSC TSC टिभीलाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला र जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गर्नुहोला। र पाठ्यक्रम सही रहेको भए तापनि विषयगत र अब्जेक्टिभ्स कुन किसिमबाट हुने नहुने भन्ने कुराहरू चाहिँ कन्फर्म भइसकेको छैन। त्यसैले पाठ्यक्रम परिवर्तन भए पनि धेरै उथलपुथल नहुने हुन्छ। तसर्थ अहिलेदेखि नै प्रिपेरेसन गर्दै गर्नु होला, किनकि जुनसुकै पाठ्यक्रम आए पनि पाठ्यक्रम थप हुन सक्छ, घट्ने कुरा चान्स रहँदैन। त्यसैले राम्रोसँग ध्यान दिएर आजको यस भिडियोबाट म सरोज बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।